म अब कमलामाई नगरपालिकाको आर्थिक विधेयक 2075 यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आर्थिक विधेयक 2075 कमलामाई नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक। प्रस्तावना कमलामाई नगरपालिकाको आर्थिक वर्ष 2075-76 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकाले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम कमलामाई नगर सभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम आर्थिक ऐन 2075 रहेको छ। 2. यो ऐन 2075 साल श्रावण 1 गतेदेखि कमलामाई नगरपालिका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। नगरपालिकाका क्षेत्रको साबिक नगरभित्रको सबै क्षेत्र र अन्य क्षेत्रको आंशिक भागमा अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 3. भूमि कर। मालपोत नगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने क्षेत्र बाहेकको अन्य क्षेत्रमा अनुसूची 2 बमोजिम मालपोतको कर लगाइनेछ र साबिकको मालपोत बक्यौता असुल उपर गरिनेछ। 4. घर बहाल कर। नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छाप्रा, जग्गा वा पोखरी पुरै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। 5. अन्य कर व्यवसाय कर। नगरपालिका क्षेत्र व्यापार, व्यवसाय र सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइनेछ र असुल पर गरिनेछ। 6. सवारी साधन कर। नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधन अनुसूची 5 बमोजिम सवारी साधन कर लगाइने र असुल कर गरिनेछ, तर यस्तो वितरण प्रदेश कानुन व्यवस्था भए बमोजिम हुनेछ। 7मा विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 6 बमोजिम विज्ञापन कर लगाइने र असुल कर गरिनेछ। 8मा मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 7 बमोजिम मनोरञ्जन कर लगाइने र असुल पर गरिनेछ, तर यसको बाँडफाँड प्रदेश कानुन व्यवस्था भए बमोजिम हुनेछ। 9. बहाल बिटौरी कर शुल्क। नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 8मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूची भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल कर गरिनेछ। 10मा पार्किङ शुल्क। नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 9 बमोजिम पार्किङ शुल्क लगाइने र असुल कर गरिनेछ। 11. Trekking, kayaking, canoeing, bungee jumping, zip fly र शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, rafting सेवा र व्यवसाय सञ्चालन गरे बापत अनुसूची 10 बमोजिम शुल्क लगाइने र असुल कर गरिनेछ। 12. सेवा शुल्क। नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 11मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूची व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल कर गरिनेछ। 13. पर्यटक शुल्क। नगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 12मा उल्लेख दरमा पर्यटन शुल्क लगाइने र असुल कर गरिनेछ, तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुन अन्यथा व्यवस्था भएको अवस्थामा सही बमोजिम हुनेछ। 14. कर छुट। दफा 2 भन्दा बाहेक यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिने छैन। खानी रोयल्टीबाट प्राप्त रकम, काठ दाउरा र खानी जन्य वस्तु बिक्रीबाट नगरपालिकाले तोक अनुसार अनुसूची 13 बमोजिम शुल्क लगाइने र असुल कर गर्नेछ, तर प्रदेश कानुन व्यवस्था भए सोही बमोजिम हुनेछ। 16. दर्ता तथा नवीकरण शुल्क। रेखदेख, घटना तथा घटना दर्ता बापत नगरपालिकाले तोके बमोजिम अनुसूची 14 अनुसार दस्तुर लगाइने र असुल गरिनेछ।